नमस्ते तथा स्वागत छ यहाँहरूलाई। फेरि पनि तपाईँहरूको माझ अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग एकजना दाइ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँको जीवनमा परमेश्वरले कसरी काम गर्नुभएको छ, कस्ता परिवर्तनहरू ल्याउनु भएको छ र कस्ता आशिषको कुराहरू दिनुभएको छ उहाँको जीवनमा, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यो समय म उहाँलाई स्वागत गर्नेछु। जय मसीह।
जय मसीह।
हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको छोटो परिचय आज हाम्रो दर्शकमाझ हजुरले बताइदिनुहोस् न।
हुन्छ, मेरो नाम रविन्द्र राय हो। मेरो घर चौदण्डीगढी 9 उदयपुर जिल्लामा पर्दछ।
हजुर।
अहिले म हाल विगत 14 वर्षदेखि चाहिँ टिचिङ पेसामा आबद्ध छु।
ए 14 वर्ष भएछ।
हजुर।
अहिले हजुर यता काठमाडौँमै टिचिङ गर्दै आइरहनु भएको छ?
होइन, म लगभग 6 वर्ष अगाडि चाहिँ म काठमाडौँमै टिचिङ गर्थेँ प्राइभेट स्कुलमा।
ए हजुर हजुर।
तर म अहिले आएर चाहिँ सप्तरीको एउटा गभर्मेन्ट स्कुलमा चाहिँ टिचिङमा आबद्ध छु।
ए अहिले प्रभु येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाता भनी विश्वास गर्ने अवसर हजुरले कसरी पाउनुभयो त?
यो करिब लगभग 11-12 वर्ष अगाडिको कुरो हो।
हजुर।
जब म आफ्नो ब्याचलर सकेर, होइन, ब्याचलर मैले गाईघाटबाट चाहिँ पास गरेर म जब काठमाडौँ आइपुगेँ, त्यति बेला चाहिँ म आफ्नो अहिलेको भनौँ न श्रीमतीसँग त्यति बेला मेरो भेट भयो।
हजुर।
हुन त हाम्रो भेट अगाडि पनि भएको हो, किनभने हामी क्लासमेट हो, हामी सँगै बसेर सँगै 9-10 हामी पढेका थियौँ।
ए हजुर। हजुर। हजुर।
तर त्यति बेलासम्म चाहिँ त्यो बिचमा चाहिँ हाम्रो कुनै पनि कम्युनिकेसन अथवा चाहिँ हाम्रो त्यो भेटघाट चाहिँ थिएन।
हजुर।
तर जब म काठमाडौँ आइसकेपछि त्यति बेला चाहिँ फेरि, होइन, जब मास्टर गर्न म आएँ त्यति बेला फेरि म उहाँसँग चाहिँ मेरो भेट भयो।
हजुर।
र भेट भइसकेपछि मेरो श्रीमती क्रिस्चियन परिवार, होइन, बच्चैदेखि उहाँ त क्रिस्चियन परिवारबाट नै आएको हो।
ए हजुरले चाहिँ पहिले प्रभु येशू ख्रीष्टमै पहिला क्रिस्चियन फ्यामिलीमा हजुर हुनुहुन्थ्यो?
होइन, म चाहिँ पहिला चाहिँ म प्योर त्यो भनौँ न त्यो वरिपरि नै त्यस्तो क्रिस्चियनको कुनै पनि त्यस्तो खालको चाहिँ थिएन।
ए ए ए हजुर।
भनेको मतलब त्यो म मात्रै नभएर त्यो गाउँ नै भनौँ न त्यो क्रिस्चियन प्रभु येशूलाई चाहिँ चिनेको चाहिँ अहिलेसम्म पनि छैन।
ए हजुर। छैन।
र त्यस पछाडि मेरो श्रीमतीसँग भेट भइसकेपछि अनि उहाँसँग कुरा हुँदै जाँदाखेरि चाहिँ म त्यो अवसर पाएँ, त्यो येशू क्रिस्टको चाहिँ बारेमा उहाँले भन्नुभयो केही कुराहरू।
हजुर।
अनि त्यस पछाडि चाहिँ त्यसरी हुँदै जाँदाखेरि चाहिँ मेरो एकजना साथी पनि बस्नुहुन्थ्यो, त्यो उहाँ साथी पनि क्लासमेटै हो।
हजुर। हजुर।
उहाँ साथी चाहिँ यहाँ साधो बाटोमा बस्नुहुन्थ्यो, दिपक राई भन्ने।
हजुर।
उहाँ पनि बच्चैदेखि क्रिस्चियन, होइन, क्रिस्चियन फ्यामिलीमै जन्मनु भएको उहाँ पनि।
ए हजुर।
र पछि उहाँसँग पनि कुरा हुँदै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै म उहाँको चर्चमा गएर सङ्गति गर्दै गएँ, होइन।
हजुर।
गर्दै जाँदाखेरि चाहिँ झन् म क्रिस्चियन तर्फबाट अलिकति गहिरिएर म बुझ्न थालेँ।
हजुर त्यो समयमा चाहिँ के कुराले चाहिँ विशेष प्रभाव पर्नुभयो त्यो, जस्तै हजुर चर्च त जानुभयो तर विशेष त्यो भित्रको कस्तो कुराहरूले, शिक्षाहरूले कस्तो कुराहरूले चाहिँ हजुर प्रभाव पर्नुभयो र चाहिँ त्योतर्फ आकर्षित हुनुभयो भनौँ न?
हजुर हजुर। होइन, अब म त हुन त हिन्दू फ्यामिलीमा जन्मेको मान्छे, होइन।
हजुर।
त्यहाँ गइसकेपछि धेरै डिफ्रेन्स कुराहरू चाहिँ मैले पाएँ, होइन।
हजुर।
जस्तो अब युनिटीको कुरा हुन्छ, होइन, जस्तो अब त्यसरी बुझ्दै जाँदाखेरि जुन प्रभु क्रिस्टले हाम्रो लागि गर्नुभएको त्यो कुराहरू मैले बुझ्दै गएँ।
हजुर। हजुर।
यसरी चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यो तर्फ चाहिँ आकर्षित हुँदै गयो। यसले गर्दाखेरि चाहिँ म बिस्तारै बिस्तारै चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ अलिक बेटर, होइन, अलिकति राम्रो जस्तो लाग्यो, होइन।
हजुर।
जसले गर्दाखेरि म क्रिस्चियन तर्फबाट चाहिँ आकर्षित हुँदै गएँ।
प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने उहाँलाई पछ्याउने अवसर पाउनुको विशेष हात चाहिँ आज श्रीमतीको पनि भनौँ न हजुर, होइन?
हजुर, श्रीमतीको हात पनि ठुलो हात छ र मेरो एकजना साथीको पनि हात छ, किनभने दुईजना
हजुर। जस्तै हजुरले अब त्यो कुराहरू जब हजुर चर्च जाँदै गर्नुभयो, जति कुराहरू सिक्दै गर्नुभयो र कति टाइमपछि हजुरले विश्वास ग्रहण गर्ने अवसरहरू पाउनुभयो हजुरले?
त्यसरी मैले बुझ्दै जाँदाखेरि चाहिँ लगभग 1 वर्षको अन्तरालमा चाहिँ म प्रभु क्रिस्टलाई चाहिँ ग्रहण गरेँ।
एक वर्षपछि हजुरले यता काठमाडौँमै गर्नुभयो या?
हजुर हजुर, म काठमाडौँमै गरेँ।
ए हजुर। अहिले हजुरको श्रीमतीको फ्यामिलीमा चाहिँ सबै क्रिस्चियन हुनुहुन्छ या?
उहाँको फ्यामिलीमा त सबैजना क्रिस्चियन छन्, मेरो फ्यामिलीमा चाहिँ म मात्रै छु।
हजुर।
मेरो अब हजुर हजुर
हजुर एक्लै हुनुहुन्छ? हजुरको घर उदयपुर भन्नुभयो है?
हजुर।
त्यहाँ कुन समाजको बसोबास छ विशेष त्यहाँ चाहिँ?
हाम्रो गाउँमा हेर्ने हो भने अलिकति मिक्स पनि छ, होइन।
हजुर।
मिक्स भन्दा पनि अब पहाडीहरूको चाहिँ बस्ती पनि छ। प्लस मेरो समाज भनेको खास गरेर म थारू कम्युनिटीबाट आएको मान्छे हो।
ए हजुर।
मेरो कम्युनिटीमा त्यहाँ चाहिँ प्रायः जसो थारूहरू नै बसोबास गर्ने गर्छन्।
थारू समुदायहरूमा हामी हेर्छौँ भने कति कुराहरू दाइजो प्रथाको कुराहरू छ, अनि अहिले पनि हुनसक्छ के कस्तो छ अहिले हजुरले हेर्दाखेरि बुझ्दाखेरि?
दाइजोको कुरा गर्नुभयो तपाईँले होइन।
हजुर।
दाइजो पहिले खास गरेर के अरे थारू कम्युनिटीमा कस्तो थियो भने त्यस्तो अब मधेसी कम्युनिटी जस्तो यति नै दिनुपर्छ अथवा बिहे गर्दाखेरि यति लाख दिनुपर्छ अथवा यो दिनुपर्छ, यो जिन्सी सामान दिनुपर्छ भन्ने कुरा चाहिँ त्यस्तो खास त छैन।
हजुर। हजुर।
तर पनि चौधरी कम्युनिटीमा कस्तो छ भने आफ्नो खुसीले होइन, आफ्नो खुसीले चाहिँ केटीको बुवा आमाले चाहिँ दिने गर्छन् होइन, उसको हैसियत अनुसार होइन आफ्नो छोरीलाई दिने गर्छन्।
हजुर।
तर मेरो बुझाइअनुसार कस्तो छ भने त्यस्तो माग्ने चलन चाहिँ छैन।
यो अब हेर्दै गर्दा अब हजुर एउटा अहिले त एउटा क्रिस्चियन प्रभुलाई पाइसकेको व्यक्ति हुनुभयो, अनि अब हजुरले त्यो भित्र एउटा संस्कारको छुट्टै संस्कारको कुराहरू हुन्छ हजुरको समुदायभित्र होइन।
हजुर हजुर।
अनि जब प्रभुलाई तपाईँले विश्वास गर्दै गर्दा एउटा फ्यामिलीहरूबाट पनि एउटा कस्तो सतावटहरू आयो या आएन हजुरलाई?
पक्कै पनि आयो होइन, किनभने एकैचोटि त्यो समाजबाट होइन अब क्रिस्चियन भएर जाँदाखेरि चाहिँ पक्कै पनि अब मान्छेको हेर्ने दृष्टिकोण त फरक त भइहाल्छ होइन।
हजुर।
तर अहिलेको परिवर्तनशील समाज होइन, प्लस अब नयाँ कुराहरू टेक्नोलोजीदेखि लिएर हरेक कुराहरू आइसकेको छ, जसले गर्दाखेरि उहाँहरूले पनि अहिले चाहिँ बुझ्दै जानुभएको छ र पहिलाको तुलनामा अहिले धेरै सहज भएको छ मलाई चाहिँ।
हजुर। हजुर।
किनभने पहिला चाहिँ हेर्ने दृष्टिकोण अर्कै थियो भने अहिले चाहिँ उनीहरूको दृष्टिकोण चेन्ज भएको छ होइन।
हजुर। किनकि अब हजुर त एउटा धर्मबाट अर्को धर्म गए जस्तो होइन हेर्दाखेरि, तर एउटा ख्रिस्टलाई पछ्याउनु भनेको चाहिँ एउटा जीवनको कुराहरू भयो खास धर्मभन्दा पनि।
हजुर।
त्यो टाइमहरूमा हजुरलाई असर त पऱ्यो होला त्यो समयहरूमा?
पक्कै पनि पर्यो, किनभने आफूलाई त होइन राम्रो लागेर फलो त गरियो होइन, तर त्यो समाजमा गइसकेपछि त्यहाँको मान्छेहरूले त त्यो बुझेको छैन होइन।
हजुर। हजुर, हजुर। हजुर।
किनभने त्यो समाजमा हाम्रो समाज भनेको अलिकति पछाडि परेकै समाज हो होइन।
हजुर।
अब अहिले पनि हेर्ने हो भने एउटा घर पनि त्यो समाजमा क्रिस्चियन छैन, जसले गर्दा चाहिँ गाह्रो त गाह्रो छ।
हजुर।
तर पनि उहाँहरूले चाहिँ अहिले क्रिस्टको बारेमा धेरै कुरा बुझिसकेको छ होइन, जसले गर्दाखेरि चाहिँ अहिले चाहिँ खासै असर चाहिँ गर्दैन।
हजुर।
म अब घरतिर अथवा त्यो समाज गए पनि त्यस्तो खालको चाहिँ नराम्रो चाहिँ गर्ने गर्दैन। श्रीमती मेरो इन्टरकास्ट म्यारिज हो, म चाहिँ थारू कम्युनिटीमा परेँ, मेरो श्रीमती चाहिँ राई कम्युनिटी।
इन्टरकास्ट ए हजुर। हजुर। अनि त्यो कुराहरू हुँदै गर्दा हजुरलाई फ्यामिलीभित्र के भयो या भएन त? अब जस्तै हजुर इन्टरकास्ट बिहे गर्नुभयो त्यो समयहरूमा, अनि कस्तो हुन्छ भने एउटा अघि पनि कुरा सन्दर्भलाई जोडेँ, जस्तै एउटा के भन्छ भने एउटा इन्टरकास्ट त भयो भयो, त्यो माथि क्रिस्चियन फ्यामिलीभित्रबाट बिहे गर्नु हुनुभयो तपाईँले, अनि त्यो माथि एउटा तपाईँहरूको समुदायमा एउटा दाइजो प्रथाहरू यो यस्तो यस्तो हुनुपर्छ भन्ने कुराहरू पनि भयो नि त।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर
त्योभित्र हजुरको त्यो लाइफहरू त्यो जीवनहरू जिउँदै गर्छ के कस्ता सङ्घर्षहरू पनि भयो होला हजुरको जीवनमा?
हजुर हजुर। त्यो त पक्कै पनि हुन्छ नै होइन, किनभने एक त त्यहाँ दुईवटा कुरा आयो।
हजुर, हजुर।
एक त हाम्रो जुन कास्ट डिफ्रेन्ट भयो, अर्को कुरा धर्म पनि डिफ्रेन्ट भयो हो।
हजुर, हो।
यसले गर्दाखेरि चाहिँ जब हाम्रो बिहेको कुरा चल्यो होइन, जब हामी बिहेमा बिहे गर्ने निर्णयमा पुग्यो, त्यति बेला चाहिँ अलिकति मेरो परिवारबाट होइन अलिकति अप्ठ्यारो होइन बाधा आएको थियो होइन।
हजुर। हजुर।
उहाँ श्रीमतीको परिवारबाट त खासै त्यस्तो केही पनि आएन होइन, किनभने अलिकति राई कम्युनिटी भनेको चाहिँ अलिकति फ्री माइन्डेड होइन हुने गर्छ।
हजुर। हजुर। हजुर, हजुर।
अब चौधरी भनेको खास गरेर अलिकति न्यारो माइन्डेड होइन, उनीहरूले चाहिँ धेरै कुराहरू बुझेको हुँदैन, जसले गर्दाखेरि मेरो बिहेको जब म बिहे गर्नलाई चाहिँ हामी सोच्यौँ त्यति बेला चाहिँ हाम्रो परिवारबाट, मेरो परिवारबाट खास गरेर भन्नुपर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ आयो नै।
हजुर। हजुर। अहिले हजुरको जुन समाजमा समुदायमा कति व्यक्तिहरू हजुरले अझै पनि भन्नुभयो प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेका छैनन् भन्ने कुराहरू गर्नु भइरहेको छ।
हजुर
जति यो भिडियोहरू पनि उहाँहरूले हेरिरहेको हुनसक्छ। अहिले त एउटा हरेकको हातमा प्रायः मोबाइल हुन्छ, अनि धेरै कुराहरू सिक्ने अवसरहरू पाइन्छ र हेर्ने अवसरहरू पाइन्छ।
हजुर।
अनि जस्तै हजुरले चाहिँ यो भिडियोबाट जुन समाजको लागि तपाईँको जुन समाजमा भएका व्यक्तिहरूको लागि चाहिँ के भन्न चाहन्छ, जस्तै हजुरले जब त्यो जीवनको कुराहरूलाई चाहिँ हजुरले पाउनुभएको छ अनि कसरी हजुरले बताउन चाहनुहुन्छ, कसरी त्यो सन्देशहरू दिन चाहनुहुन्छ?
हजुर, साँच्चै पनि यो कुरालाई गर्दाखेरि चाहिँ मेरो समाजमा अहिले पनि अब प्रभु क्रिस्टलाई चाहिँ चिन्नुभएको छैन, भनौँ न म्याक्सिममले भन्दा पनि धेरैले नै चिनेको छैन होइन।
हजुर, हजुर,
तर पनि यो समाजमा बिस्तारै बिस्तारै हामीले चाहिँ अब जुन किसिमको अहिलेको सिचुएसन आएको छ होइन, कुनै न कुनै माध्यमबाट चाहिँ मान्छेहरूले परमेश्वरको बारेमा सुनिराख्नु भएको छ होइन।
हजुर, हजुर,
यसले गर्दाखेरि चाहिँ अलिक चेन्ज त देखेको छ, मेरो सोसाइटीमा पनि देखेको छ।
हजुर, हजुर,
किनभने उहाँले पनि जब म येशू क्रिस्टको बारेमा कुरा गर्छु त्यहाँ गएर उहाँहरूले पनि भन्नुहुन्छ होइन, हामीले चाहिँ चिनेका छौँ होइन, हामीले बुझेका छौँ यसको बारेमा, तर परिवर्तनशील समाज सायद एक दिन चेन्ज होला कि होइन।
हजुर, हजुर,
तर पनि अलिकति त्यो कम्युनिटी नै त्यस्तो खालको भएको हुनाले चाहिँ त्यो समाजलाई चेन्ज गर्न चाहिँ मेरो विचारमा चाहिँ अलिकति गाह्रो छ होइन।
हजुर,
त्यहाँ सुसमाचार सुने पनि उनीहरूलाई चाहिँ प्रभु क्रिस्टको बारेमा सबै कुरा थाहा भए पनि उनीहरूले चाहिँ त्यो भनौँ न परमेश्वरको पछाडि लाग्नलाई चाहिँ अलिकति धेरै कठिन जस्तो लाग्छ क्या मलाई त्यो चाहिँ होइन।
हजुर, हजुर,
किनभने एकजना मान्छे पनि त्यस चाहिँ डोर्याउने मान्छे भएन कि त्यो ठाउँमा, जसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ।
प्रचार नपुगेको होइन, पुगेको छ होला त्यो ठाउँमा प्रचार।
प्रचार पुगेको छ किनभने सबैलाई थाहा छ, तर पनि त्यो समाजले गर्दाखेरि चेन्ज हुन चाहिँ माइन्ड सेट चेन्ज गर्नलाई चाहिँ एकदमै गाह्रो छ त्यो ठाउँमा चाहिँ।
हजुर, त्यो कुराहरू अब बिस्तारै अब यो कुराहरूबाट मानिसहरूको हृदयहरू परिवर्तन गर्ने त परमेश्वर हुनुहुन्छ, त्यो कुराहरू बिस्तारै परिवर्तन हुन्छ भन्ने नै हामी विश्वास गर्छौँ।
हजुर,
र हजुरले यो भिडियोद्वारा पनि जुन कुराहरू राख्नुभएको छ, पक्कै पनि यो भिडियोहरू देखेर पनि एउटा त्यो जीवनको विषय हजुरले पाउनुभएको कुराहरू उहाँले बुझ्नुहुनेछ भन्ने पनि हामी विश्वास गर्छौँ। अनि जस्तै चाहिँ अहिले चाहिँ हजुरले के कसो गरेर बिताइरहनु भएको छ अहिलेको दिनहरू चाहिँ?
अहिले म टिचिङ पेसामा नै आबद्ध छु, विगत 14 वर्षदेखि गरिरहेको।
ए हजुर,
अहिले पनि म टिचिङ पेसामै छु, तर म अहिले चाहिँ गभर्मेन्ट स्कुलमा चाहिँ काम गरिरहेको छु।
हजुर, हजुर,
यसरी नै अब स्कुल गइसकेपछि त्यहाँको आफ्नो काम होइन, पढाउने कामदेखि लिएर हरेक काम, त्यहाँको म्यानेजमेन्टदेखि लिएर अब मैले गर्नुपर्ने कामहरू चाहिँ मैले चाहिँ राम्रै तरिकाले गरिरहेको छु अहिले चाहिँ।
हजुर। येशू ख्रीष्टले पनि तिमीहरू पृथ्वीको पल्लो छेउसम्म चाहिँ तिमीहरू मेरो साक्षी हुनुपर्छ भनेर पनि कति कुराहरू भन्नुभएको छ। उहाँले साक्षीको रूपमा हामीलाई दिनुभएको छ।
हजुर
जस्तै हजुर पनि एउटा प्रभुलाई पाउने अवसर पाउनुभयो जुन हजुरको श्रीमतीद्वारा, अनि त्यो जीवनको कुराहरू पाउनुभएको छ।
हजुर,
र हजुरले पनि बाँकी येशू ख्रीष्टलाई नपाएका व्यक्तिहरूलाई कसरी हजुरले उत्प्रेरित गराउन चाहनुहुन्छ?
पक्कै पनि यो चाहिँ अलिकति मेरो कम्युनिटीमा चाहिँ अलिकति गाह्रो छ होइन।
हजुर,
तैपनि म कुनै न कुनै रूपमा होइन, त्यहाँ गइसकेपछि कुनै न कुनै रूपमा चाहिँ उहाँहरूलाई चाहिँ येशू क्रिस्टको बारेमा चाहिँ भन्ने म कोसिसमा हुन्छु होइन।
हजुर,
उहाँहरूलाई चाहिँ पनि बुझ्नुभएको छ, किनभने नबुझेको मान्छेलाई चाहिँ अलिकति बुझाउन सकिन्छ कि, तर बुझिसकेको मान्छेलाई चाहिँ बुझाउन गाह्रो पर्छ।
हजुर, हजुर,
समुदाय यस्तो छ होइन कि त्यहाँ बुझ्न चाहिँ सबै बुझेको छ होइन, तर फलो गर्न चाहिँ चाहँदैन, मेन समस्या त्यहाँ छ।
हजुर,
तर पनि म के भन्न चाहन्छु भने होइन, तपाईँहरू त्यो पुरानो कुराहरूलाई चाहिँ छोडिदिनुहोस् होइन। प्रभु क्रिस्टमा चाहिँ होइन अनन्तको जीवन छ, यहाँ चाहिँ हामी आउनुपर्छ, हरेकले परमेश्वरलाई चिन्नुपर्छ होइन, हरेकले परमेश्वरको पछाडि लाग्नुपर्छ।
हजुर, हजुर,
यसले हामीलाई चाहिँ हाम्रो जीवनलाई मात्र होइन कि हाम्रो चाहिँ आत्माले बचाउने काम गर्छ।
हजुर,
यो कुरा चाहिँ म उहाँ मेरो कम्युनिटीको मान्छेदेखि लिएर हरेक मेरो समुदायको मान्छेलाई चाहिँ म भन्न चाहन्छु, उहाँहरूलाई पनि यही कुरा चाहिँ भन्न चाहन्छु होइन। अब हामीले चाहिँ आफूले चाहिँ होइन, अब समाजले के को पछि लाग्दैछ होइन कि म के को पछि लाग्छु भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ होइन। कति ठाउँमा समाज पनि रङ हुनसक्छ होइन, कति ठाउँमा चाहिँ हाम्रो रीतिरिवाज पनि रङ हुनसक्छ होइन, त्यो कुरा त हामीले बुझ्नुपर्ने हुन्छ होइन।
हजुर, हजुर, हजुर,
यसले गर्दाखेरि चाहिँ समाज परिवर्तन गराउन चाहिँ सकिन्छ त्यसरी चाहिँ।
हजुर। त्यो विकट ठाउँहरूमा जति शिक्षा नपाएको ठाउँहरूमा चाहिँ जस्तै हजुर अहिले जानुभएको छ त्यो ठाउँहरूमा शिक्षा दिँदै हुनुहुन्छ, हजुरले कस्तो भिजनहरू देख्नु भएको छ?
हजुर,
जस्तै त्यहाँको पछि आउने अब पुस्ताहरूले चाहिँ त्यो शिक्षा कसरी पाउन सक्छ, कस्तो कुराहरू हजुरले त्यो कुराहरूलाई चाहिँ दियो भने अगाडि बढ्न सक्छन् भन्ने कुराहरू?
अब जुन ठाउँमा म अहिले गरिरहेको छु त्यो समाज अलिकति दलित कम्युनिटीको मान्छेहरू बढी छन् होइन।
हजुर।
त्यहाँ बच्चाहरू त अब बच्चा भइहाल्यो होइन, उनीहरूलाई चाहिँ थाहा हुँदैन।
हजुर।
अब अभिभावकै अलिकति जागरुक छैन होइन, जसले गर्दाखेरि आफ्नो बच्चाहरूलाई चाहिँ त्यति जति पठाउनु पर्ने स्कुल त्यति पढाइरहेको छैन होइन। उनीहरूलाई चाहिँ कसरी अब बच्चाहरूले पनि काम गरेर यसो पैसा दुई पैसा बनाउँछु भन्ने चाहना छ तिनीहरूको चाहिँ, जसले गर्दाखेरि अलिकति गाह्रो छ।
हजुर।
तर हामीले चाहिँ सक्दो प्रयास गरिरहेका छौँ त्यहाँ होइन, बच्चाहरू चाहिँ रेगुलर रूपमा स्कुल आओस् होइन, जसले गर्दाखेरि चाहिँ अहिले हेर्दाखेरि तत्काल हेर्दाखेरि त होइन एजुकेसनमा त तुरुन्तै देखाउँदैन होइन, यसले त टाइम लिने हो होइन।
हजुर। हजुर।
कम्तीमा चाहिँ एसएलसी पास गर्नु पर्यो होइन, 11, 12 गर्नु पर्यो, अनि पो बल्ल चाहिँ हामीले केही कुरा पाउँछौँ, तत्काल रूपमा देखिँदैन। जसले गर्दाखेरि चाहिँ अलिकति त्यो समाजले उकास्ने हो भने विद्यार्थीभन्दा पनि अभिभावकहरूलाई चाहिँ अलिकति हामीले चाहिँ बढी फोकस चाहिँ गरिरहेको छौँ होइन। तपाईँहरू आफ्नो बच्चाहरूलाई चाहिँ स्कुल पठाउनुहोस् होइन, जसरी हुन्छ पठाउनुहोस्, हाम्रो काम पढाउने हो, हामी पढाउँछौँ, तपाईँको बच्चालाई शिक्षित गर्छौँ, हामी बारम्बार भनिरहेका छौँ होइन।
हजुर। हजुर।
यसले गर्दाखेरि अलिकति हुन्छ कि जस्तो चाहिँ मलाई फिल भइरहेको छ।
ए, हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा हामी आइपुगेका छौँ। हजुरले यो कार्यक्रमको अन्त्यमा कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ हजुरले येशू ख्रीष्टलाई चाहिँ विश्वास नगरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के कस्ता मुक्तिको सन्देशहरू दिन चाहनुहुन्छ छोटो रूपमा?
म अन्तमा चाहिँ यही भन्न चाहन्छु, हाम्रो दर्शक साथीहरूलाई जति पनि हामीलाई यो पोडकास्टद्वारा हेर्दै हुनुहुन्छ उहाँहरूलाई सबैलाई चाहिँ म यही सन्देश दिन चाहन्छु कि तपाईँहरू चाहिँ प्रभु ख्रीष्टलाई चाहिँ अँगाल्नुहोस् होइन। यहाँ जीवन छ, यहाँ मुक्ति छ, जसले गर्दाखेरि हामी हाम्रो आफ्नो जीवनलाई मात्र होइन कि हामी आफ्नो भावी पुस्तालाई पनि अनन्तको जीवन दिन सकौँ भनेर चाहिँ म यही सन्देश दिन चाहन्छु।
हजुरलाई धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। साथै यो कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँ सरको जति जीवनमा भएको गवाईहरूद्वारा चाहिँ यहाँलाई पक्कै पनि आशिष मिलेको छ भन्ने हामी विश्वास गर्दछौँ। भन्दै आजको यो कार्यक्रमबाट हामी बिदा लिनेछौँ। अर्को एपिसोड लिएर यहाँहरूको माझ हामी उपस्थित हुने नै छौँ भन्दै हामी बिदा हुन चाहन्छौँ। सबैजनालाई जय मसीह, जय मसीह हजुर।
जय मसीह।